सबैलाई नमस्कार, म बसन्त ओली बसन्ती, मेरो घर दाङ। एकजना महिला हुनुहुन्थ्यो, श्रीमानसँग 3 वर्ष जति उहाँसँग अलिकति माइतीतिर बस्नुहुनेछ छुट्टिएर, र उहाँलाई मैले श्रीमानसँग सम्बन्ध विच्छेद किन गर्नु भएन प्रश्न सोधेको थिएँ र उहाँले भन्नुभएको थियो, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, दुःखले जन्म लिन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरा आँसु पुछ्दिने छोरी खोसिन्छे, पाल्ने छोरो खोसिन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरा आँसु पुछ्दिने छोरी खोसिन्छे, पाल्ने छोरो खोसिन्छ भनेर, ठिकै छ मुहारसम्म देखाइनन्, ठिकै छ, ठिकै छ मुहारसम्म देखाइनन् अरू थुप्रै सम्पत्तिहरूको, ठिकै छ मुहारसम्म देखाइनन् अरू थुप्रै सम्पत्तिहरूको, सानीमाले माया पनि देखाइनन् सायद बाँडिन्छ भनेर, सानीमाले माया पनि देखाइनन् सायद बाँडिन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरा बुढा बाजे भन्दा बाजे बजै भन्दा पनि बुढो हो म जन्मिएको गाउँ, मेरा बुढा बाजे बजै भन्दा पनि बुढो हो म जन्मिएको गाउँ, उसको न कहानी सकिन्छ लेखेर न पीडा सकिन्छ भनेर, उसको न कहानी सकिन्छ लेखेर न पीडा सकिन्छ भनेर, सायद खुसी बुहारी रहेछ म जेठाजु रहेछ उसको, सायद खुसी बुहारी रहेछ म जेठाजु रहेछ उसको, त्यसकारण उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरो आँसु पुछ्दिने छोरी खोसिन्छे, पाल्ने छोरो खोसिन्छ भनेर, सायद खुसी बुहारी रहेछ म जेठाजु रहेछ उसको, त्यसकारण खुसी मेरो नजिक आउँदैन छोइन्छ भनेर, त्यसकारण खुसी मेरो नजिक आउँदैन छोइन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, तिम्रो प्रेमले मेरो प्रेमलाई बाँचुन्जेलसम्म डोराइराखोस्, तिम्रो प्रेमले मेरो प्रेमलाई जिन्दगीभर डोराइराखोस्, तिमीलाई थाहै छ मेरो प्रेम दृष्टिविहीन छ भनेर, तिमीलाई थाहै छ मेरो प्रेम दृष्टिविहीन छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरो आँसु पुछ्दिने छोरी खुसिन्छे, पाल्ने छोरो खुसिन्छ भनेर। धन्यवाद। तिम्रो प्रेमले सायद खुसी बुहारी रहेछ म जेठाजु रहेछ उसको,
सायद खुसी बुहारी रहेछ म जेठाजु रहेछु उसको,
सायद खुसी बुहारी रहेछ म जेठाजु रहेछ उसको, त्यसकारण खुसी मेरो नजिक आउँदैन छोइन्छ भनेर, त्यसकारण खुसी मेरो नजिक आउँदैन छोइन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरो आँसु पुछ्दिने छोरी खुसिन्छे, पाल्ने छोरो खुसिन्छ भनेर। दोस्रो गजल। हाँसो मबाट खोसी, हाँसो मबाट खोसी, पीडा फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ, यस्तै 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 भएर यो दिल जहिले बिमार हुन्छ। एउटा एउटा जवान ढल्दा सब सकिएन सोच्नु, एउटा जवान ढल्दा, एउटा जवान ढल्दा, सब सकिए नसोच्नु यो वीरको मुलुक हो, अर्को तयार हुन्छ। यो वीरको मुलुक हो, अर्को तयार हुन्छ। वर्षा एउटा जवान ढल्दा, एउटा जवान ढल्दा, सब सकिए नसोच्नु यो वीरको मुलुक हो, अर्को तयार हुन्छ। यो वीरको मुलुक हो, अर्को तयार हुन्छ। वर्षा गरे नजरको दिलभित्र पस्न सक्छौ, वर्षा वर्षा गरे नजरको दिलभित्र पस्न सक्छौ, वर्षा गरे नजरको दिलभित्र पस्न सक्छौ। एकै छिटाले मेरो रातो मुहार हुन्छ, एकै छिटाले मेरो रातो मुहार हुन्छ। वर्षौँ पछाडि आयो, वर्षौँ पछाडि, वर्षौँ पछाडि आयो क्रिया बसेको बेला, वर्षौँ पछाडि आयो क्रिया बसेको बेला, तनले नछोए के भो आँखाले प्यार हुन्छ, तनले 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 नछोए के भो आँखाले प्यार हुन्छ। हाँसो मबाट खोसी छाला निकाल मेरो आमाको सल बनाऊ, छाला छाला निकाल मेरो आमाको सल बनाऊ, टुक्रा बचे नफाल्नु बाको इजार हुन्छ, टुक्रा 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 बचे नफाल्नु बाको इजार हुन्छ।
हामी आज दिनभरि गजलको।
रहला या त नरहला यकिन हुँदैन, रहला या त नरहला यकिन हुँदैन, यो जिन्दगीको श्रृङ्खला यकिन हुँदैन। रहला या त नरहला यकिन हुँदैन, यो जिन्दगीको श्रृङ्खला यकिन हुँदैन। दुश्मनसँग त होसियार रहन सकिन्छ, दुश्मनसँग त होसियार रहन सकिन्छ। विराट सर, दुश्मनसँग त होसियार रहन सकिन्छ, आफ्नाहरूको हमला यकिन हुँदैन। रहला या त नरहला यकिन हुँदैन, यो जिन्दगीको श्रृङ्खला यकिन हुँदैन। आयोजकमा साधुवाद प्रकट गर्छु र म आफ्नो दुईटा गजल वाचन गर्ने अनुमति चाहन्छु। दुःख जति त मानिसलाई धनले दिएको छ, दुःख जति त मानिसलाई धनले दिएको छ, जसरी फलामलाई आकार घनले दिएको छ। दुःख जति त मानिसलाई धनले दिएको छ, जसरी फलामलाई आकार घनले दिएको छ। दुश्मनहरूले पनि दिँदै नदिएको तनाव, दुश्मनहरूले पनि दिँदै नदिएको तनाव, दुश्मनहरूले पनि दिँदै नदिएको तनाव, जिन्दगीभर मलाई मेरै मनले दिएको छ। दुश्मनहरूले पनि दिँदै नदिएको तनाव, जिन्दगीभर मलाई मेरै मनले दिएको छ। दुःख जति त मानिसलाई धनले दिएको छ, जसरी फलामलाई आकार घनले दिएको छ। रहर साँचेर पर्खिरहेकी बिचरी मुनालाई, रहर साँचेर पर्खिरहेकी बिचरी मुनालाई, रहर साँचेर पर्खिरहेकी बिचरी मुनालाई नफर्केर पीडाहरू त मदनले दिएको छ, नफर्केर पीडाहरू त मदनले दिएको छ। दुःख जति त मानिसलाई धनले दिएको छ, जसरी फलामलाई आकार घनले दिएको छ। सुन चाँदीले मात्रै सजिना खोज्नेहरू हो हेर, सुन चाँदीले मात्रै सजिना खोज्नेहरू हो हेर, अरे सुन चाँदीले मात्रै सजिना खोज्नेहरू हो हेर। आज मुर्दालाई शोभा कफनले दिएको छ, आज मुर्दालाई शोभा कफनले दिएको छ, जसरी फलामलाई आकार घनले दिएको छ। हिजो बोटले दिएको थियो फुललाई साथ, हिजो बोटले दिएको थियो फुललाई साथ, हेर्नुहोस् आज शालिगको गर्दनले दिएको छ, हेर्नुहोस् आज शालिगको गर्दनले दिएको छ। दुःख जति त मानिसलाई धनले दिएको छ, जसरी फलामलाई आकार घनले दिएको छ। धन्यवाद। दोस्रो गजल। अलिकति गुनासो अलिकति डर आइरहन्छ, अलिकति गुनासो अलिकति डर आइरहन्छ, अलिकति गुनासो अलिकति डर आइरहन्छ, ऊ भित्रको मान्छे मरेको खबर आइरहन्छ। अलिकति गुनासो अलिकति डर आइरहन्छ, अलिकति गुनासो अलिकति डर आइरहन्छ, ऊ भित्रको मान्छे मरेको खबर आइरहन्छ। दोहोरिने डरले मलाई काफियामै राख्यौ, दोहोरिने डरले मलाई काफियामै राख्यौ, अरे दोहोरिने डरले मलाई काफियामै राख्यौ, को हो त्यो जो रदीफमा अक्सर आइरहन्छ। दोहोरिने डरले मलाई काफियामै राख्यौ, दोहोरिने डरले मलाई काफियामै राख्यौ, को हो त्यो जो रदीफमा अक्सर आइरहन्छ। अलिकति गुनासो अलिकति डर आइरहन्छ, तिम्रो माया पनि त मुसाफिर जस्तै रहेछ, तिम्रो माया पनि त मुसाफिर जस्तै रहेछ, अरे तिम्रो माया पनि त मुसाफिर जस्तै रहेछ, दिनौँ गन्तव्य फेरेर सकभर आइरहन्छ। तिम्रो माया पनि त मुसाफिर जस्तै रहेछ, दिनौँ गन्तव्य फेरेर सकभर आइरहन्छ। अलिकति गुनासो अलिकति डर आइरहन्छ, ऊभित्रको मान्छे मरेको खबर आइरहन्छ। हामी छुट्टिएको वर्षौँ भइसके जस्तो लाग्छ, हामी छुट्टिएको वर्षौँ भइसके जस्तो लाग्छ, हामी छुट्टिएको वर्षौँ भइसके जस्तो लाग्छ, र पनि अझै यादहरूको लस्कर आइरहन्छ, र पनि अझै यादहरूको लस्कर आइरहन्छ। अलिकति गुनासो अलिकति डर आइरहन्छ, ऊभित्रको मान्छे मरेको खबर आइरहन्छ। धन्यवाद, नमस्कार।
मात्रै बाँकी छौँ, त्यो म लगाएर हो।
धन्यवाद। आयोजकप्रति अत्यन्तै कृतज्ञ छु। यो ऐतिहासिक कार्यक्रम आयोजना गरिरहनु भएको छ। म खोटाङबाट आएको, म अविवाहित हुँ है। अविवाहित मात्रै होइन, म सिङ्गल पनि हो। त्यसो भएको हुँदाखेरि अब धेरै सिङ्गल बस्न मन छैन। गजल लेखेर धेरै गजल लेख्यो, गजलले गर्लफ्रेन्ड फकाउन नसकिने रहेछ र पनि म गजल लेख्न छोड्दिनँ है। गर्लफ्रेन्ड फकाउनको लागि लेखिएको एउटा गजल म यहाँहरू बिचमा सुनाउन लागिरहेको छु। कान्छी कान्छी तिमीलाई म रानी बनाउँछु, कान्छी म तिमीलाई रानी बनाउँछु, म रानी बनाउँछु। कान्छी तिमीलाई म रानी बनाउँछु, उमेर जति ढल्कियोस्, उमेर जति ढल्कियोस् जवानी बनाउँछु। कान्छी तिमीलाई म रानी बनाउँछु, उमेर जति ढल्कियोस् जवानी बनाउँछु। पत्थर पनि पग्लिन्छ रे निश्चल मायाले, निश्चल मायाले पत्थर पनि पग्लिन्छ रे, पत्थर पनि पग्लिन्छ रे निश्चल मायाले। हेर्दै जाऊ हेर्दै जाऊ माया गरिरहने बानी बनाउँछु। कान्छी तिमीलाई म रानी बनाउँछु, उमेर जति ढल्कियोस् जवानी बनाउँछु।
हुन दिने छैन तिमीलाई अभाव मायाको, मायाको अभाव हुन दिने छैन, हुन दिने छैन तिमीलाई अभाव मायाको, बरु दिलभित्रै मायाको खानी बनाउँछु। कान्छी तिमीलाई म रानी बनाउँछु, उमेर जति ढल्कियोस् जवानी बनाउँछु। देउ मार्न डुबुल्की मात्र तिम्रो मायामा, देउ मार्न डुबुल्की मात्र तिम्रो मायामा, मात्र तिम्रो मायामा, देउ मार्न डुबुल्की, देउ मार्न डुबुल्की मात्र तिम्रो मायामा, मुना मदन भन्दा राम्रो कहानी बनाउँछु। कान्छी तिमीलाई म रानी बनाउँछु, उमेर जति ढल्कियोस् जवानी बनाउँछु। तिम्रो दिलभित्र घरजाम गर्न दिन्छौ भने यदि दिन्छौ भने, तिम्रो दिलभित्र घरजाम गर्न दिन्छौ भने यदि, आजै काटौला टिकट बरु राहदानी बनाउँछु। कान्छी तिमीलाई म रानी बनाउँछु, उमेर जति ढल्कियोस् जवानी बनाउँछु। दिएर मात्र हेर न तिम्रो साथ मलाई, तिम्रो साथ मलाई दिएर मात्र हेर न, तिम्रो साथ मलाई दिएर मात्र हेर न, तिम्रो साथ मलाई रहर लाग्दो यस्तो एउटा जिन्दगानी बनाउँछु। कान्छी तिमीलाई म रानी बनाउँछु, उमेर जति ढल्कियोस् जवानी बनाउँछु। दोस्रो गजल, दोस्रो गजल। दुखाउँछ मान्छेलाई सानो कुराले पनि, मान्छेलाई दुखाउँछ सानो कुराले पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि, यसै भन्नुहुन्थ्यो मलाई मेरो बाले पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि। बिउजन्छु प्रत्येक रातहरूमा ऐठन परेर, प्रत्येक रातहरूमा ऐठन परेर बिउजन्छु म बिउजन्छु। सायद तारा दिदी पनि होइन बिउजनु हुन्छ होला ऐठन परेर, धेरैलाई यहाँ ऐठन पर्छ होला है, गाह्रो छ नि त। बिउजन्छु म प्रत्येक रातहरूमा ऐठन परेर, म ऐठन परेर, सुत्नै दिँदैन मान्छेलाई यो सपनाले पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि, यसै भन्नुहुन्थ्यो मलाई हाम्रो बाले पनि। एक दिन त मर्छु म पनि जसरी मर्छन् अरू, जसरी मरिरहेका छन्। एक दिन त मर्छु म पनि जसरी मर्छन् अरू, हिँड्दा हिँड्दै धोका दिन्छ यो खुट्टाले पनि, यसै भन्नुहुन्थ्यो मलाई हाम्रो बाले पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि। नहेर्नु धेरै आकाशमा, आकाशमा धेरै नहेर्नु, नहेर्नु धेरै आकाशमा, लजाउलान् चन्द्रमा फेरि, धेरै नहेर्नु आकाशमा, लजाउलान् चन्द्रमा फेरि, हत नागेपछि उजुरी हाल्छन् चन्द्रमाले पनि, यसै भन्नुहुन्थ्यो मलाई हाम्रो बाले पनि। ताराहरूको बिचमा तिमीलाई खोज्दै थिएँ, तिमीलाई खोज्दै थिएँ, ताराहरूको बिचमा, ताराहरूको बिचमा तिमीलाई खोज्दै थिएँ, पत्तै पाउँदैन कहिलेकाहीँ त यो आँखाले पनि, यसै भन्नुहुन्थ्यो मलाई हाम्रो बाले पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि। घाँसको भन्दा पनि सवाल लाज छोप्नुको हो, सवाल लाज छोप्नुको हो, घाँसको भन्दा पनि सवाल लाज छोप्नुको हो, छोप्न नसक्ने भो गरिबको लाज यो कपडाले पनि, छोप्न नसक्ने भो गरिबको लाज यो कपडाले पनि, यसै भन्नुहुन्थ्यो मलाई हाम्रो बाले पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि। हस्, thank you.
धन्यवाद। पहिला दुई शेर शहीदप्रति समर्पित। देशको माटो उठाई कसम खान्छु मलाई दोषी नसम्झे। देशको माटो उठाई कसम खान्छु मलाई दोषी नसम्झे। शहीदलाई सधैँ म महान शहीदलाई सधैँ म महान ठान्छु, मलाई दोषी नसम्झे। म छुन दिन्न यो देशको शान, नेपाली हुँ म नेपाल प्रेमी। म छुन दिन्न यो देशको शान, नेपाली हुँ म नेपाल प्रेमी। देशको झन्डा उठाउने हात, देशको झन्डा उठाउने हात छान्छु, मलाई दोषी नसम्झे। शहीदलाई सधैँ म महान ठान्छु, मलाई दोषी नसम्झे। गजलमा अभिवादन। म गजलमा प्रवेश गरेँ। बिना हावा हल्ले न पात, गजब छ मान्छे। बिना हावा हल्ले न पात, गजब छ मान्छे। प्रेममा कहाँ छ जात, गजब छ मान्छे। पानीको फोका झैँ लाग्छ बाँकी जिन्दगी, पानीको फोका झैँ लाग्छ बाँकी जिन्दगी। कहीँ छ घात प्रतिघात, गजब छ मान्छे। बिना हावा हल्ले न पात, गजब छ मान्छे। प्रेममा कहाँ छ जात, गजब छ मान्छे। देखाएर पिउँदैनन् कम्मल ओढेर, देखाएर पिउँदैनन् कम्मल ओढेर, पिउनेकै ठुलो जमात, गजब छ मान्छे। बिना हावा हल्ले न पात, गजब छ मान्छे। प्रेममा कहाँ छ जात, गजब छ मान्छे। टुकी बाली हेरेको त अचम्मै लाग्यो, टुकी बाली हेरेको त अचम्मै लाग्यो। आँसु आँसु को बर्सात, गजब छ मान्छे। अन्तिम शेर। लडेको छ उठेको छ कठैयो किसान, लडेको छ उठेको छ कठैयो किसान, गरिबको को हुने साथ, गजब छ मान्छे। बिना हावा हल्ले न पात, गजब छ मान्छे। प्रेममा कहाँ छ जात, गजब छ मान्छे, गजब छ मान्छे। धन्यवाद। मेरो अब अर्को गजल। सुन म पनि मायाको छानो बनेको हुँ, सुन म पनि मायाको छानो बनेको हुँ, पैसासँग जोख्यौ र पो सानो बनेको हुँ। माया मुरी मुरी मेरो छाती भरी छ यो, माया मुरी मुरी मेरो छाती भरी छ यो, नाप्दा कपट गर्यौ र पो मानो बनेको हुँ। आखिर के छ र लैजानु, जे छ यही छ यो, आखिर के छ र लैजानु, जे छ यही छ यो, आँसुले भिज्दा भिज्दै ओभानो बनेको हुँ। पैसासँग जोख्यौ र पो सानो बनेको हुँ। बाटो नयाँ भेटियो कि अलमल परेकी हौ, बाटो नयाँ भेटियो कि अलमल परेकी हौ, तिमी भ्रममा पर्यौ र पो पुरानो बनेको हुँ। पैसासँग जोख्यौ र पो सानो बनेको हुँ। अन्तिम शेर। प्रेमी विश्वास गरेकै थिएँ, प्रेमी विश्वास गरेकै थिएँ, प्रेम नै हो जिन्दगी। प्रेमी विश्वास गरेकै थिएँ, प्रेम नै हो जिन्दगी। चिठी उनकै नआउँदा पो बिरानो बनेको हुँ। सुन म पनि मायाको छानो बनेको हुँ, पैसासँग जोख्यौ र पो सानो बनेको हुँ। हस्, धन्यवाद।
हामीलाई बेलबारीलाई सम्झेर, गजललाई सम्झेर आइदिनु भएको छ यहाँसम्म। हिजै आएर हामीसँग रहिदिनु भयो र प्रखर दाइ आएपछि हामीलाई यो आयोजकलाई बेग्लै ऊर्जा पनि आयो। एउटा गजलको जिउँदो जाग्दो इतिहास गजल बोकेर नेपाल र संसार घुमिराख्ने एउटा मान्छे, एउटा यायावर हामीले यहाँ भेटेका छौँ, पाएका छौँ। म आदरणीय गजलकार प्रकट पगेनी शिवलाई अब यहाँहरूको माझमा उभ्याउन चाहन्छु। दाइ प्रकट पगेनी शिव।
बेलबारीलाई पोखराको नमस्कार। धेरै पटक पाखरीबास धनकुटा पुगेँ, धेरै पटक धरान पुगेँ र एकपटक फिदिम पुगेँ र फिदिम पुग्दा यो बाटो भएर गएको थिएँ। संजोगवश ताराजीको एउटा स्नेह सम्बन्ध, थुलुङजी अर्जुनजीले जुन आग्रह गर्नुभयो, आग्रह टार्न सकिनँ अनि म यहाँहरू समक्ष आएँ। मेरो लागि यो तीर्थस्थल बन्न पुग्यो, अर्को तीर्थस्थल, किनकि हामी साहित्यको खेती गर्नेहरूलाई यो एउटा मेला हो, हामी साहित्य लेख्नेहरूलाई यो एउटा तीर्थस्थल हो। गजल
उहाँकै गजलको शेर हो।
जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। आउँदा आउँदै अबेर भयो रात पर्यो म के गरौँ। आउँदा आउँदै अबेर भयो रात पर्यो म के गरौँ। अँध्यारोमै राख या त सन्ध्या जगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। टाढा थिएँ हिजो अस्ति आज छेउमै बसेको छु। टाढा थिएँ हिजो अस्ति आज छेउमै बसेको छु। स्वागतार्थ बिगुल बजाऊ ध्वजा टँगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो। नजिक आई सताउ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा। नजिक आई सताउ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा। छेउमै आए अब सत्य बचाउ डगाउ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। सराप नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन। स्वस्थानीको प्रसङ्ग हो। सराप नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन। आजको रात ओछ्यानमा सुताउ भगाउ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। अघि रमाजी जानुभयो कि बस्नुभयो थाहा छैन, एउटा गजलको माग गर्नुभएको थियो, त्यही गजल मलाई पनि मनपर्ने भएको हुनाले त्यसलाई वाचन गर्छु। धूप दीप बालिराख्यौ, धूप दीप बालिराख्यौ, को आउँदैछ आज हातका औँला चालिराख्यौ, को आउँदैछ। धूप दीप बालिराख्यौ, को आउँदैछ आज हातका औँला चालिराख्यौ, को आउँदैछ। हिजो अस्ति उप्किएका घरका छेउ कुना, हिजो अस्ति उप्किएका घरका छेउ कुना बिहानदेखि टालिराख्यौ। एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यो त, एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यो त, सिँगै फुलको डाली राख्यौ, को आउँदैछ। अगरबत्ती जलाएर तुलसीको मठमा, अगरबत्ती जलाएर तुलसीको मठमा छेउमा पूजा थाली राख्यौ, को आउँदैछ आज। बिहानदेखि सजिएर चिरी च्याट्ट परी, बिहानदेखि सजिएर चिरी च्याट्ट परी शिरको सिउँदो खाली राख्यौ। धन्यवाद।
ठिकै छ, आवाज नउठी त हुँदैन, त्यो थाहा छ। प्रकट दाइ त्यति टाढाबाट आउनु भएको छ। अघि मैले भने नि, गजललाई सधैँ बोकेर हिँड्ने मान्छे हाम्रो आदरणीय दाइ हुनुहुन्छ। दाइलाई म अरू एउटा थप गजलका लागि आग्रह गर्दछु।
यो गजलमा केही वर्ष अगाडि एनजिओमा काम गर्थेँ र एनजिओमा काम गर्दाखेरि म गुल्मीको तमघास पुगेको थिएँ र मक्सीको या कार्तिकको यस्तै महिना थियो। एकजना नानी युवती नुहाएर बार्दलीमा त्यो कपडा सुकाउन निस्किन्। अक्सर मैले महिलाहरू, नानीहरू बहिनीहरू नुहाउँदा बाथरुमभित्रै त्यो कपाल पुछेर अनि त्यो बाटेर निस्कने देखेको थिएँ। तर त्यो दिन मैले के देखेँ भने नुहाएको कपाल नपुछिकन त्यो पानी झर्दै थियो। र अनि पछि आएर गजल लेखेँ। यसलाई अन्यथा नलिनु होला, किनकि एउटा गजलकारले एउटा रूपप्रति, एउटा सौन्दर्यप्रति देखेको एउटा दृष्टिकोण हो, एउटा नजर हो।
पुरा पुरा अधिकार छ, अरू गजलकार हो, अधिकार छ।
तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियो। भाग्यमानी रहेछ साबुन फिजै फिज भई बरालियो, भाग्यमानी रहेछ साबुन फिजै फिज भई बरालियो, जुन साबुनलाई अङ्ग अङ्ग छुवाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियो। पानी पनि आगो बन्यो कामदेवको आशिष पाउँदा, पानी पनि आगो बन्यो कामदेवको आशिष पाउँदा, जुन पानीमा यस्तो रूप डुबाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, स्निग्ध कोमल कञ्चन आहा नुहाएर। घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा, घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा, जुन लुगालाई भर्खर तिमीले सुकाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो। त्यही गाँठोमा गाँठो पार प्रकटलाई अरू पसी, त्यही गाँठोमा गाँठो पार प्रकटलाई अरू पसी, जुन गाँठोमा कोमल अङ्ग लुकाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, स्निग्ध कोमल नुहाएर के निस्कियो। हस्।
गर्दछु। यो।
समर्थन गरेर सहयोग गरेर बडो हौसलाका साथ हामीलाई चाहिँ सहयोग गर्नुहुने यस बेलबारी नगरपालिकाका प्रमुख साथै यस कार्यक्रमका प्रमुख अतिथि यहाँदेखि मञ्चदेखि गइसक्नु भएको छ, त्यही पनि उहाँलाई म सम्झन चाहन्छु, ज्ञानेन्द्र सुवेदीज्यू। यसै गरी हाम्रा उपमेयर डाकु कुमारी पराजुलीज्यू, यसै गरी हाम्रा पूर्व सांसद हर्कमान तामाङज्यू, हाम्रा मधु दिदीज्यू लगायत मञ्चमा रहनुहुने सम्पूर्ण वरिष्ठ गजलकारज्यूहरू र यहाँ हलमा उपस्थित अहिलेसम्म रहनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, नमस्कार। बडो म त खुसी छु, हाम्रो निमन्त्रणलाई स्वीकारेर टाढा टाढादेखि पालिदिनु भयो, आफ्नो पाउमा ठेला उठाएर भए पनि सायदै बसमै आउनुभयो होला अधिकांश गजलकारहरू, होइन? बसले कति हल्लायो होला तपाईँहरूलाई। म पनि सम्झिन्छु काठमाडौँको यात्रा गर्दाखेरि कति म हल्लिनुपर्छ भनेर। निन्द्रा लाग्दाखेरिको अवस्थामा झन् छेउमा चाहिँ चेली भई परिदिनु भयो भने बडो अझै गाह्रो हुन्छ, कसरी निदाउनु भन्ने समस्यामा। ती सबै समस्यालाई टारेर यो प्रकट दाईको प्रभाव हो भन्दा फरक नपर्ला। बडो ती सबै कष्टहरूलाई चाहिँ थाती राखेर तपाईँहरू यहाँसम्म आइदिनु भएको छ। हृदयदेखि नै आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज प्रकट दाईले बडो हामीलाई चाहिँ गर्वतुल्य बनाइदिनु भएको छ, किन भन्दाखेरि यसलाई चाहिँ तीर्थस्थल भनिदिनु भयो। अब योभन्दा ठुलो शब्द के हुन्छ र हाम्रो लागि? वास्तवमै यो तीर्थस्थल भन्ने शब्दले प्रकट दाई अर्जुन भाइको छाती सबैभन्दा ठुलो भएको छ।
आयोजक टिमको छाती यति ठुलो भएको छ जसको वर्णन गर्नको लागि मसँग केही शब्दहरू नै छैन र त्यही कारणले गर्दा हृदयदेखि शब्दले सायदै म तपाईँहरूलाई धन्यवाद दिन सक्दिनँ, हृदयमा त्यति धेरै धन्यवाद छ र स्वागत पनि त्यसरी नै गर्न चाहन्छु। हामीले हाम्रो बेलबारी देखाउने अवसर पनि पायौँ, कमसेकम बेतानामा लगेर अरू खुवाउनु नपाए पनि अन्डा र ब्रेड त खुवायौँ हो। त्यसलाई केही त्यो पनि स्वीकार दिनुभयो, अन्डा र ब्रेड पनि खाएर बसिदिनु भयो। त्यस्तो गर्मी छ, गर्मीलाई सहेर पनि बसिदिनु भएको छ। हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु जसरी यो कार्यक्रमलाई चाहिँ सफल बनाउनुको निम्ति मेयर साहबज्यूले नै बडो हौसला दिएर उहाँ नै अघि बढ्नु भएको थियो र उहाँले धेरै सल्लाह दिनुभएको थियो, यसरी कमसेकम कार्यक्रम गरौँ। अलिकति नगरसभा 10 गते हुँदैछ, नगरसभाको कारणले गर्दाखेरि समय दिनु पाउने स्थिति थिएन, त्यही पनि उहाँले के भन्नुभयो भने सकेसम्म यो कार्यक्रमलाई सफल बनाउनुको लागि नगरसभा हुँदै गर्दाखेरि पनि हाम्रो आगमन हुनेछ भन्नुभयो। यस्तो व्यस्तताको बिचमा पनि उहाँ आएर बसिदिनु भयो, हाम्रो लागि यो ठुलो कुरो हो र म मेयर साहबलाई यहाँदेखि नै उहाँ नभए पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो अभिभावककै रूपमा हुनुहुन्छ हर्कमान तामाङ, बेलबारी स्रष्टा समाजका अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँहरूको सरसल्लाह र उहाँहरूको सहयोग बिना यो कार्यक्रम सफल हुन्न थियो र धन्यवाद दिन चाहन्छु म। यसै गरी हुनुहुन्छ हाम्रो उपमेयरज्यू तारा कुमारी पराजुलीज्यू, ढाका कुमारी भन्छौँ हामी यहाँ, साहित्यमा तारा भनेर चिन्नुहुन्छ, बेलबारीको एउटा तारा नै हो उहाँ पनि। त्यही कारणले गर्दा उहाँको धेरै भूमिका रहेको छ यहाँ। तपाईँहरूलाई निम्तो दिनु समेत सबैभन्दा अगाडि मेरो स्वरभन्दा तारा दिदीको स्वर अगाडि गयो होला हो, त्यसपछि मात्रै मैले बोल्नु पाएँ होला तपाईँहरूसँग। त्यही कारणले गर्दा दिदीलाई म भुल्न चाहन्न, यहाँ मञ्चमा हुनुहुन्न, त्यही पनि सुनिदिनु भयो भने मैले गएर उहाँलाई वर्णन गर्दिनँ, तर तपाईँहरूले सुनाइदिनु होला, भिडियो रेकर्ड छ। अनि यसै गरी हुनुहुन्छ रेखा सुवेदी दिदी बेलबारी साहित्य समाजका अध्यक्षज्यू पनि हुनुहुन्छ। दिदीको अहिले तपाईँहरूलाई स्वागत अघि केही पल अगाडि स्वागत गर्नु भने हाम्रा रेखा दिदी नै हुनुहुन्थ्यो र उहाँहरूको सहयोग बिना यो कार्यक्रम सफल हुन्न थियो। यसै गरी बादल चामलिङ राई चाहिँ आज आफ्नो जन्मथलो जानुभएको छ। यो कार्यक्रमलाई कसरी सहयोग गर्नुभयो भन्ने कुरा सायदै हामीलाई कमै थाहा छ। हाम्रो उपस्थिति, उहाँको उपस्थिति नभए पनि हामीले उहाँले बनाएको खादा लगाइरहेका छौँ। यो खादा बादल चामलिङ राईले बनाउनु भएको र यो सहयोग गरी यो बनाइसके पछाडि, यो जिम्मा दिइसके पछाडि, सम्पन्न गरिसके पछाडि मात्रै उहाँ चाहिँ उहाँको जन्मथलो केही उहाँको सायदै सम्मान कार्यक्रम होला उहाँलाई, उहाँ जानुभएको छ। र अझै स्मरण गर्न चाहन्छु म, यो चाहिँ ह्यान्डमेड है, उहाँले आफै बनाएर ल्याउनु भएको, हामीले किन्नु परेको छैन अहिले। अनि म सम्झन चाहन्छु सम्पूर्ण यहाँ मैले सबैको नाम लिइराख्नु सायदै भ्याउँदिनँ होला, पाउँदिनँ होला। जति पनि सहयोगकर्मीहरू हुनुहुन्छ, मलाई सहयोग गर्ने साथीहरू हुनुहुन्छ, आयोजक टिमलाई सहयोग गर्ने साथीहरू हुनुहुन्छ। जेबी दाई त यहीँ हुनुहुन्थ्यो, जेबी दाईलाई म भुल्न सक्दिनँ। कार्यक्रमको मेरुदण्ड भनेको जेबी दाई हो खास हो। म मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने एउटा आयोजक टिम मात्रै रहेको छु वास्तवमै भन्नुपर्दा। र यो गजल मेहफिलको परिकल्पना गर्ने वास्तवमा ठुलो श्रेय चाहिँ जेबी दाईलाई जान्छ। र म जेबी दाईलाई झन्डै भुलेँ, जेबी दाई मलाई माफ गरिदिनु होला। सायदै फेरि अनुरोध गर्न चाहन्छु, सबैको नाम वाचन गरिरहन सक्दिनँ, यहाँ धेरैजना हुनुहुन्छ। मलाई पढाउनु हुने म सर तपाईँ सुकुना बहुमुखी क्याम्पसकै विद्यार्थी हो, त्यही कारणले गर्दाखेरि यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मैले मान्नुपर्ने महानुभावहरू हुनुहुन्छ। मैले सबैको नाम यहाँ वाचन गर्न नसके तापनि सम्झन चाहन्छु सम्पूर्ण सहयोगी साथीहरूलाई र सञ्चारकर्मी साथीहरूलाई। यहाँ हाम्रो भाइहरू, हाम्रो चेलीहरू, साथीहरू हुनुहुन्छ यहाँ र उहाँहरूलाई म भुल्न सक्दिनँ। तपाईँहरू बिना यो कार्यक्रम सक्सेस हुन्न थियो। यो चाहिँ एउटा भाइरलै बनाउनु भएको थियो कार्यक्रम सुरु हुनुभन्दा अगाडि र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले म धन्यवाद मात्रै दिइरहेको छु, कार्यक्रम धन्यवाद दिँदा दिँदा मेरो बोली सकाउँछु है म। र सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु जसले चाहिँ यो कार्यक्रम कस्तो रहेछ भनेर गजल महफिल बेलबारीमा पहिलो पटक भएको हो।
यो इतिहासमै पहिलोपटक भएको कस्तो रहेछ भनेर बुझी नबुझी पनि केही थाहा नभए पनि यहाँ आएर सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, बडो चाख लागेर केही नजाने पनि वाह वाह भनिदिनु भएको छ। हो, त्यही कारणले गर्दाखेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र नगरपालिकालाई फेरि पूर्ण आयोजक टिमको तर्फबाट सोच हाम्रो भए पनि हामीले परिकल्पना गरे तापनि ठुलो सहयोग, आर्थिक सहयोग नगरपालिकाले गरेको छ। हाम्रो सोचलाई चाहिँ एउटा सार्थक तुल्य ठोस बनाइदिएको छ र हामीले यसरी कार्यक्रम गर्न पाएको छौँ। पूर्ण रूपमा यो धन्यवाद सम्पूर्णमा म प्रदान गर्दै मैले भन्नुपर्ने खास त्यस्तो शब्दहरू केही छैन, कारण म सानो ठिटो केटो, अग्रजहरूको अगाडि बोल्दाखेरि शब्दहरू खुस्किन्छ कि जिब्रोहरू चिप्लिन्छ कि भन्ने डर छ। त्यही कारणले गर्दाखेरि यो धन्यवाद दिँदा दिँदै हामी औपचारिक रूपमा छुट्ने कार्य हुन्छ। केही समय पछाडि तल फोटो सेसन हुन्छ। यो जानकारी गराउँदै आजको कार्यक्रम मेरो धन्यवाद सँगसँगै समापन भएको जानकारी गराउँदछु। नमस्कार।